साझा सवालमा विद्या चापागाईको नमस्कार। विकट पहाडी तथा हिमाली जिल्लाहरूलाई समेटेर बनेको 6 नम्बर प्रदेश देशकै सबैभन्दा ठूलो प्रदेश हो। तर यो प्रदेशको हुम्ला र डोल्पाको सदरमुकाममा समेत अझै गाडी पुग्न सकेको छैन। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा त यो क्षेत्र सधैँ नै पछाडि नै छ। त्यसो भए यो क्षेत्रका उम्मेद्वारहरू यस्तो अवस्था फेर्नका लागि के कस्ता बाचासहित चुनावी मैदानमा उत्रिएका छन्? आज साझा सवालमा यो विषयमा बहस गर्न हामी सुर्खेतको वीरेन्द्रनगर आइपुगेका छौँ। हामीसँग सुर्खेतमा 55 जना सहभागीहरूको माझमा हुनुहुन्छ नेपाली कांग्रेसका प्रतिनिधि सभा उम्मेद्वार हृदयराम थानी।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ सुर्खेत क्षेत्र नम्बर 2बाट नेकपा एमालेका प्रदेश सभाका उम्मेद्वार यामलाल कडेल।
नमस्कार।
सुर्खेत जस्तै काठमाडौँमा पनि हामीसँग सहभागीहरू हुनुहुन्छ, साथमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका नर्सिङ डीन गायत्री राई। तपाईँहरू सबैजनालाई स्वागत गर्दै म कार्यक्रमको सुरुवात चाहिँ सुर्खेतका सहभागीहरूको प्रश्न जिज्ञासाबाट गर्छु।
मेरो नाम सत्य रावल, जिल्ला हुम्ला। हाम्रो हुम्लामा औषधिको कमी छ, म त्यही बारेमा म गीत गाउँछु। लागेपछि बेथा, लागेपछि बेथा, औषधि पुगिन छैन। भोट मागेका नेता, भोट मागेका नेता, दुःख पीडा देख्ने छैनन्। हाम्रा हुम्ला जिल्ला, हाम्रा हुम्ला जिल्ला, यातायात हवाजहाज मात्रै। को हाल्देला किल्ला, को हाल्देला किल्ला, रोड काटिन्या गाडी गुड्न्या। यति।
हृदयरामजी, उहाँको प्रश्नको जवाफ चाहिँ म तपाईँबाट लिन चाहन्छु।
उहाँको जो प्रश्नको आएको छ त्यो अत्यन्तै गीतबाट भन्नुभएको छ, त्यो अत्यन्त मार्मिक छ। वास्तवमा हामी छैटौँ प्रदेशका मान्छेहरू, अहिले हामी जो नागरिकहरू छौँ, उहाँले जे गीत गाउनुभएको छ त्यो समस्यासँगैबाट हामी पीडित भएर लडिरहेको अवस्था हो।
जस्तो 6 नम्बर प्रदेशको नागरिकहरूको औसत आयु चाहिँ अरू क्षेत्रको भन्दा कम छ। अब यो अवस्था फेर्नको लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ
कति यस्तो छ यहाँको उहाँले त्यो जो कुराहरू राख्नु भएको छ त्यो यथार्थ कुरा हुन्। म सहकारिता गरिबी निर्माण मन्त्री हुँदाखेरि यो कुराहरू धेरै रिलेटेड कुराहरू हो। मैले चाहे राष्ट्रिय विकास समस्या समाधानको बैठकमा होस्, चाहे क्याबिनेटमा होस्, चाहे मिडियामा होस्, मैले यी कुराहरू उठाएको छु। साँच्चीकै त्यहाँको अवस्था हेर्ने हो भने तपाईँलाई दर्दनाक र रुने अवस्थाको छ। एउटा बच्चा जन्मिया छ, बच्चाले खान पाएको छैन। घरमा खेती गर्ने पनि 3 महिना फापरहरू कोदोहरू केही होला त्यो स्थिति छैन। औषधि मूल्यको व्यवस्था छैन। बच्चालाई कुपोषण छ। बिहान बेलुकी बाबुआमाले के खाउँ भनेको कुराको समस्या छ। छोराछोरीलाई स्कुल कसरी पठाउने, के गरेर त्यहाँको नागरिकले बिताउने
भनिदिनुहोस् न, के गरेर बिताउने तपाईँले?
यो त्यो सबैभन्दा पहिले म भन्छु यो कुरा, यो
तपाईँ नेता, तपाईँ मन्त्री भइसक्नु भएको मान्छे, 46 साल यता बहुदल आएपछि काङ्ग्रेस सबैभन्दा धेरै सत्तामै रहेको, अझै कति वर्षसम्म तपाईँहरूलाई सत्तामा पुर्याइराख्नुपर्छ र नागरिकहरूले यो दुःखबाट मुक्ति पाउनको लागि?
सत्यमा पुर्याएको छैन। तपाईँले ठिक कुरा गर्नु, म तपाईँकै पक्षको कुरामा छु। जो केन्द्रका नेताहरू उनको इच्छा शक्ति कमी देखिएको छ यो कुरामा। कर्णालीलाई वास्तवमा उहाँहरू भन्नुहुन्छ विभेद भयो हामीलाई भन्नुहुन्छ, हामीलाई अन्याय गर्यो राज्यले भन्नुहुन्छ। आज तपाईँ साँच्चीकै कर्णालीमा गएर तपाईँ पनि घुम्नु भएको छ, त्यहाँको नागरिकको अवस्था हेर्ने हो भने, सदरमुकाममा अझ घटाएर हेर्ने हो भने के आज वास्तवमा कुन रूपमा नागरिकहरू बाँचेको छ? त्यो सिंहदरबारमा बस्ने जुनसुकै प्राइम मिनिस्टर हुन्, कोही पार्टीका मान्छेहरू प्राइम मिनिस्टर नभएको छैन, माओवादीदेखि एमालेदेखि काङ्ग्रेसदेखि सबैको छ।
अनि तपाईँहरू त सधैँ त्यही दुःख देखाएर राजनीति गरिराख्ने त
कर्णालीका जनताले सुविधा पाउनुपर्छ, गरिबीका रेखाका मुनि जनताले गर्नुपर्छ, बाटोघाटो पुर्याउ, सबै कुराहरू खाद्यान्न गर, औषधि गर भन्दा राज्यले किन ढिलमेल गरिरहेछ? राज्यको जो नीति छ यो नीति नै तपाईँको, त म मन्त्री भएको मान्छे हुँ, तर राज्यको जो नीति छ कर्णालीलाई फोकस गरेको छैन र वास्तवमा छैटौँ प्रदेशलाई फोकस नगरेको अवस्था छ।
हुन्छ। हस्, अब सरकारमा तपाईँ बस्नुहुन्छ, मन्त्री तपाईँ हुनुभएको छ, तपाईँ प्रधानमन्त्री तपाईँकै दलको छ, तपाईँ फेरि भन्दै हुनुहुन्छ नेताले हेरेन, सरकारले हेरेन, केन्द्रले हेरेन, राज्यले हेरेन।
हेरेन, मैले आफैले मन्त्री भएको बेला ठिकै छ, तपाईँहरूले जो कुरा बुझ्नु भएको छ, म आफैले भनिरहेको मन्त्री हुँदाखेरि अझ योभन्दा कडामा तपाईँको के भने सञ्चार माध्यममा गएर मैले यी कुराहरू राखेर आएको कुराहरू हो।
हस्, म एकचोटि सहभागीहरूको कुरा सुन्छु यहाँनिर।
सबलाई मेरो नमस्कार। मेरो नाम श्री नेपाली। अब आउँदा त जुम्ला हुम्लाको कुरा एउटै भन्छन्, अलि हुम्लाभन्दा जुम्ला थोरै केही गाडी पुगेको छ।
चरादुला त पुगिया छैन, बिचमा अब सदरमुख पुगिया छ। समस्या भनौँ भने हाम्रा सबैका तिनै हुन्। हामीले अब गिट्टी कुट्ने, अर्को गर्ने, बुढाले भारी बोक्ने, हाम्रो समस्या तिनै हुन्। म पनि एउटा गीत भन्न चाहन्छु है।
हुन्छ।
काटेर आमाकी डाली रेख्दै पड्यो खोला, काटेर आमाकी डाली रेख्दै पड्यो खोला, नेताका केटाकेटी विदेश पढ्छन्, हाम्रा पढ्छन् खोला, हाम्रा पढ्छन् खोला। समस्या भनौँ त गरिबीको रेखा हाम्रो सबैको त्यस्तै छ। हामी नपढे पनि एउटा केही कामको सिलन्जामा केही गरेर जसरी रोजगारी दिनुभयो भने हामीले त्यही नै खुसी छ अगाडि जानुभएको नेताले। हुन्छ, धन्यवाद।
यामलालजी, म तपाईँ कहाँ आइपुगेँ। नागरिकहरूको यस्तो दुःख पीरमा तपाईँहरूले चाहिँ के गर्नुभएको छ? उहाँहरूको यस्तो धारणा छ तपाईँहरूप्रति, हेर्नुहोस् त।
अरू प्रदेशका वा देशको राष्ट्रिय आम्दानी जति छ त्योभन्दा करिब करिब आधा जस्तै प्रति व्यक्ति आम्दानी भएको प्रदेश, बाटोघाटो वा सबै किसिमका पूर्वाधारमा पछाडि परेको एउटा प्रदेशका रूपमा छ। यस्तो अवस्था रहेकै कारणले गर्दा हामीले नयाँ तहको संरचना र विकास गरेर यो ठाउँको प्रगति र विकासका निम्ति ध्यान केन्द्रित गर्ने गरी नयाँ संरचनामा हामी जाँदैछौँ।
तपाईँले चाहिँ आफ्नो चुनावी घोषणापत्रमा चाहिँ उत्तर दक्षिण अन्तर्राष्ट्रिय राजमार्ग बनाइदिन्छु भन्नुभएको रहेछ।
सुन्नु
यहाँ नागरिकले चाहिँ हुम्लामा अथवा डोल्पामा पनि बाटो पुगेको छैन, त्यति बाटो पुर्याइदिए मात्रै हुन्छ भनेको छन्, हेर्नुहोस् त।
न, ठिक छ कि, सुन्नु न, ठिक छ, ठिक छ कि तपाईँले त्यो टिप्नु भएछ, त्यो पनि छ त्यो घोषणापत्रभित्र, त्यो भनिदिनु भएको भए राम्रो हुन्थ्यो। तर तपाईँले पनि के छ भन्दाखेरि भनिएका ठुला कुरा वा दीर्घकालीन कुरालाई भनिदिनु भयो, अल्पकालीन कुरा पनि तपाईँले राख्नुभएको भए मलाई सायद
त्यो त तपाईँले रेलमार्ग पनि पुर्याउँछु भन्नुभएको छ, सपना त धेरै बाँड्नु भएको छ।
सुन्नु, दीर्घकालीन योजनाका आधारबाट गर्ने कुरालाई तपाईँ हामी जतिकाले अन्यथा मान्ने हो भने हामी जे ठाउँमा छौँ त्यही ठाउँमा रहिरहने स्थिति रहन्छ। तर फेरि
सपना चाहिँ ठुल्ठुलै देख्नु पर्यो, तर बाटो हुम्लामा पुग्छ पुग्दैन फेरि। हजुर,
तपाईँसँग के हुन्छ भन्दाखेरि म 6 नम्बर प्रदेशमै केन्द्रित हुन चाहन्छु कि वास्तवमा चाहिँ यो जनताको सडकबाट निर्माण भएको प्रदेश हो। संविधान सभाबाट प्रस्तावित भएको प्रदेश त अर्कै थियो, अर्कै सीमाङ्कनको कुरा थियो। राजनीतिक पार्टीहरू 70 वर्षसम्म राजनीतिक आन्दोलनमा सामेल भए, व्यवस्था ल्याएका छन्। अब जनताको र देशको अवस्था परिवर्तन गर्ने, म वाम गठबन्धनको उम्मेदवारको नाताले अब आर्थिक विकास र समृद्धिको प्रमुख नारा हो, हिजै उठाउनु पर्थ्यो, तर हिजो व्यवस्था केन्द्रित आन्दोलनमा सामेल भइयो। हामी आज त्यसो गरिरहँदा हिजो आफ्नो व्यवस्थामा लागेकाहरू हामी व्यवस्था परिवर्तन गर्न लाग्यौँ। आज जनताको विश्वास जित्न सक्यो भने जनताको छोरा वा छोरी राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था आइसकेको अवस्था छ।
अब व्यवस्था परिवर्तन भयो, हुम्लामा डोल्पामा गाडी कहिले पुग्छ त्यति भनिदिनुहोस् न, प्रश्न त्यति मात्रै हो।
भयो, अब सुन्नु, हो, त्यसो हो भने यातायातका क्षेत्रमा त्यही तपाईँले भनेको कुरालाई अब यहाँ स्थानीय तहको प्रदेशको सरकार बन्दा पहिलो सडकमध्ये प्राथमिकताभित्र डोल्पा र हुम्लामा सडक सञ्जाल पुर्याउने कुरा नै प्राथमिकताका साथ अगाडि बढाउने नीति लिनुपर्ने अवस्था रहन्छ। यो प्रदेशका निम्ति अवैज्ञानिक विकास नीति भयो, विकासमा भेदभाव भयो। एउटा पूर्व वा राजधानीमा एउटा जिल्लामा छुट्याइएको बजेट बराबर पनि यो प्रदेशका 10वटा जिल्लालाई छुट्याइएको बजेट अहिले पनि छैन।
हस्, म अहिले यहीँनिर रोकेँ तपाईँलाई। म एकचोटि काठमाडौँमा पुग्न चाहन्छु, त्यहाँ काठमाडौँका सहभागीहरूको कुरा सुन्नुहुन्छ।
मेरो नाम रणजित बोहरा, अनि नगरपालिका त्रिपुरा सुन्दरी, अनि वडा नम्बर 3 डोल्पा। अनि हाम्रो डोल्पामा एकदम भूभाग ठुलो भएर क्षेत्रफल एकदम फैलिएको जिल्ला हो। खानापिना हाम्रो 6 महिना पुग्छ, 6 महिना पुग्दैन। त्यसै बाटोघाटो छैन, एउटा प्लेनको आवजात पनि एकदम कमी छ। त्यहाँ अब पर्यटकहरूको एकदम लाइन छ, पब्लिकहरूले एकदम त्यो अनि अब प्लेनको टिकटै पाउँदैनन्। त्यसैले हाम्रो त्यहाँ फलफुलहरू हाम्रो प्रसिद्ध छ। हाम्रो स्याउ, मेरै स्याउ अब 300 बुटा छ, 50 क्विन्टल स्याउ छ, सबै कुहिएर गइरहेछ। प्लेन नभएर मेरो स्याउ त्यो एयरपोर्टमा घरमा कुहिएर गएको हुनाले मैले एकदम म दुःखी छु। आरेको प्लेन पनि एउटा व्यवस्था गरेको छैन। प्लेनबाट स्याउ ल्याएर हामी नेपालमा काठमाडौँ लिएर खुवाउने थियौँ। यहाँको काठमाडौँको जनताहरू स्याउको डोल्पाको स्याउ खोजिरहेछन्। त्यसले गर्दा हामी दुःखी छौँ। हाम्रो मोटर बाटो छिटो चाहिन्छ र हाम्रो हप्तामा 2 फ्लाइट आरेको प्लेन राख्नुपर्छ भन्ने मेरो यो अनुरोध गर्न चाहन्छु। त्यसमा हाम्रा।
रणजितजी, तपाईँलाई धेरै धन्यवाद छ। एक फेर त्यहीँ गायत्रीजीको अनुभव सुन्न चाहन्छु। गायत्रीजी, हजुर, तपाईँ पूर्वको मान्छे, तपाईँ जुम्लामा बसेर काम गर्नुभयो लामो समय।
नमस्कार नमस्कार।
कर्णाली र 6 नम्बर प्रदेशको चाहिँ कस्तो कस्तो खालको समस्या चाहिँ तपाईँले अनुभव गर्नुभयो?
4 वर्ष हुन लाग्यो करिबदेखि म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु एज अ नर्सिङ डिनको रूपमा। कर्णाली प्रदेश नै भनौँ न, महिलाहरूको चाहिँ अवस्था एकदमै कमजोर अवस्था स्थिति छ र महिलाहरूले चाहिँ मैले एकदमै धेरै मेहनत गरेको, धेरै नै परिश्रम गरिराखेको त्यस्तो अवस्थाहरू देखेँ।
बाटोघाटोको कारणले गर्दाखेरि जुन जुम्लामा चाहिँ जुम्लैको कुरा गर्दाखेरि पनि ट्र्याकहरू मात्रै खुलेको छ सबै गाउँहरूलाई सदरमुकामसँग जोड्ने। त्यसले गर्दाखेरि पनि जुन सुत्केरीलाई व्यथा लाग्छ, व्यथा लागेपछि टाइममा चाहिँ आउन नसक्ने, कति चाहिँ बाटोमै चाहिँ के अरे सुत्केरीहरू हुने, त्यही डरले गर्दाखेरि पनि स्वास्थ्य संस्थामा नआउने त्यस्तो समस्याहरू छ। क्वालिटी एजुकेसन भनौँ न, राम्रो खालको शिक्षाहरू दिन नसकिने, टिचरहरू शिक्षकहरू जान नमान्ने, स्वास्थ्यमा पनि त्यस्तै हो। अब जुम्लाको नाम लिँदैखेरि के हुन्छ भनेदेखि अथवा कर्णालीको नाम लिँदैखेरि कतिपय स्वास्थ्यकर्मीहरू पनि चाहिँ जान हिचकिचाहट गर्ने त्यस्तो अवस्थाहरू छ।
हस् गायत्रीजी, म यहाँ जवाफ लिन चाहन्छु।
र हजुर।
गायत्रीजीले केही मुख्य मुख्य अप्ठ्यारा समस्याहरू उठाउनुभयो। हृदयरामजी, म तपाईँबाट जवाफ लिन चाहन्छु। उहाँले उठाउनुभएका समस्याहरू सम्बोधन गर्ने तपाईँका योजना चाहिँ के छन्?
गायत्रीजीले दुईटा पार्टमा भन्नुभएको छ। एउटा कुरा समस्याहरू छन् भन्नुभएको छ, उहाँले जे भन्नुभएको छ त्यो म त्यसमा सहमति छु। यो प्रदेश सम्भावना नभएर बनाएको प्रदेश होइन, आज होइन, पोलिटिकल भिजनका साथ यो प्रदेशमा भोलिका लागि धेरै सम्भावना छ भनेर बनाएको।
जाँगर नभएर
जस्तै गरेर म तपाईँलाई भिजन भन्न चाहन्छु।
के भिजन छ बताइदिनुहोस् न।
विद्युत छ यहाँको, एउटै कर्णाली नदीबाट हेर्दा 11 ठाउँबाट बिजुली निकाल्न सक्ने सम्भावना 900 किलोवाटदेखि लिएर 400, 500, 300, 200 गरेर त्यत्रो ठाउँहरू छ। तपाईँ तिलाको त्यत्रो 400-800 छ, भेरी बबई डाइभर्सन छ, उत्तर गङ्गाको छ, नर्सिङ घाट जस्ता वास्तवमा जलविद्युतको लागि
केही मेगावाट बिजुली निकालेर गाउँलेलाई उज्यालोमा त राख्न सक्नु भएको छैन, टुकी नै बाल्नुपर्ने अवस्था अझै छ।
निकाल होइन गर्दैछौँ त काम त। अब त काम त गर्नु पर्यो नि। तपाईँ अहिले भन्न बित्तिकै तपाईँ जस्तै भनेर अब यो टेलिभिजन सेलिभिजन काठमाडौँबाट ल्याएर ल बोल भने जस्तो त होइन नि। विकास निर्माण त तपाईँले गर्न थाल्नु पर्यो नि। हेर्दै जानुहोस्, यो 6 नम्बर प्रदेशको भविष्यका लागि जलविद्युत उपयोगी छ। जडीबुटी भन्नुहुन्छ भने याचा गुम्बादेखि पाँचौँलेदेखि तपाईँको के भने जटामसीदेखि लगेर पद्मचालनादेखि लिएर सारा कुराहरू हाम्रै यही प्रदेशमा छ र यो वास्तवमा जडीबुटीको भण्डार भएको प्रदेश पनि हो। राराताल सेकफुन्टको हालत त्यही अवस्थामा छ भने पर्यटनको लागि पनि छ। खुलालुदेखि सिमीकोटसम्म बाटो बन्यो भने, सिमीकोटदेखि हिल्सासम्मको बाटो भयो भने आज तपाईँको उत्तर प्रदेशको मुख्यमन्त्रीले एउटालाई कैलाश हेर्नका लागि उसले कति 1 लाख के भने भारतीय रुपियाँ दिएका छन् मानसरोवर कैलाश हेर्नका लागि। हामीले यो तपाईँ खुलालुदेखि हिल्सा र तपाईँ सिमीकोट जोडेर तागलाकोटमा बाटो जोडायो भने मलाई लाग्छ 2-3 लाख तपाईँको हिन्दूहरू आवश्यक रूपमा यहाँ आउँछन्। उनको गभर्मेन्टले त्यो परिस्थिति पनि छ भने पर्यटकको आकर्षक केन्द्र पनि यही छैटौँ प्रदेश हो भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु।
हजुर हस्, मैले यहीँनिर रोकेँ। हस्, ल्याएर देखाउनु होला, तपाईँलाई शुभकामना छ।
तपाईँ मौका दिनु, 5 वर्षपछि तपाईँ आउनुभयो भने यो सबै त भन्दिनँ, आधा काम लगभग पुरा गरेको तपाईँको अगाडि देखाइदिन हामी सक्छौँ।
आधा चाहिँ झुक्याइदिनु भएको अहिले।
आधा झुकिया छैन, 100% त कहाँ हुन्छ र भने।
म एकचोटि यामलालजी तपाईँ कहाँ आउन चाहेँ। तपाईँको पार्टी एमाले पनि सत्तामा जान काङ्ग्रेसभन्दा कम छैन, तर तपाईँ प्रतिनिधित्व गर्ने 6 नम्बर प्रदेशको सुर्खेत र सल्यान चाहिँ पुग नपुग खाद्यान्नमा आत्मनिर्भर छ, त्यो बाहेकको अवस्था झनै जटिल नै छ।
हजुर,
यस बेगमा अलिअलि फल्ने स्याउ, ओखर, जडीबुटी जस्ता चिजहरूले पनि यातायातको अभावमा बजार नपाएर यस्तो अप्ठ्यारो बेहोरेको त्यो अपजस चाहिँ तपाईँलाई दिउँ कि नदिउँ?
त्यो अपजस मैले लिनुपर्छ, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् त, रणजितजीले अघि कुरा उठाउनुभयो, स्याउ फलेको छ तर मैले बजारसम्म पुर्याउन पाएको छैन भनेर।
सुन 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 सुन, ठिक ठिक बुझेँ कि, सुन्नु न, ठिक छ, सुन्नु न, अब जस्तो
उहाँले बजारसम्म स्याउ पुर्याउन नपाएको त्यो जिम्मेवारी तपाईँले लिने कि नलिने?
म एउटा अगुवा भएको नाताले त्यो जिम्मेवारीबाट म पन्छिन मिल्दैन, मैले त्यो लिनुपर्छ। यही भएर त कर्णालीको र यो क्षेत्रको विकास नहुने भएर त हामी सङ्घीय संरचनामा गएका छौँ। अब तपाईँ सुन्नु न, अब सुन्नु न,
नयाँ संरचना आएर नागरिकलाई के फरक पर्छ भनेर कसरी विश्वस्त हुने त?
विकासका कुरा प्रमुख बनाएर हामी जान सकेनौँ। हाम्रो यस्तो देश भयो, स्वीकार गर्नुपर्छ, त्यसमा हामी सहभागी छौँ। 6 महिना वर्ष दिनमा सरकार परिवर्तन गर्ने पार्टीमा हामी सामेल भएकै पात्र हौँ। यो प्रदेश यस्तो छ जहाँ आधारभूत संरचना बनेको छैन, भौतिक सुधार भएको अवस्था छैन। अहिले पनि यहाँ राजस्व थोरै छ, केन्द्रीय वित्तीयको बाँडफाँडको बजेट धेरै चाहिने अवस्था छ। तर म अनुरोध गर्न चाहन्छु कि जम्मा केन्द्रीय सरकारलाई प्रभाव पार्न जाने यो प्रदेशबाट जम्मा 165मा 12 जना छन्। प्रतिनिधित्वको सवाल यो प्रदेशका निम्ति उत्तिकै महत्त्वपूर्ण कुरा हो। जनसङ्ख्यालाई मात्रै प्रतिनिधित्व मान्ने हो भने त हामी त प्रतिनिधिविहीन हुने प्रदेशमा जाँदैछौँ। आजको अब विकास गर्ने कुरा भन्नुभयो भने म यो यो तरिकाबाट विकास गर्न सकिन्छ, यो योजना छ पार्टीको तर्फबाट, उम्मेदवारका तर्फबाट भनेर म सहभागीका बिचमा सुझाव लिन पनि तयार छु, मेरा कुरा भन्न पनि म तयार छु।
हस्, यहाँ तपाईँले अघिदेखि हात पनि उठाउनु भएको छ, म तपाईँको कुरा सुन्छु ल।
मेरो नाम मोहम्मद नइम। म अल्पसङ्ख्यक मुस्लिम जातिको सानो बस्ती रहेको यस बिनपा वार्ड नम्बर 10 को तर्फबाट सानो सामाजिक काम गर्ने कार्यकर्ता। यहाँ हृदयराम थानी गरिबी निवारण मन्त्रालयको मन्त्री हुँदा यो गरिबीको रेखामुनि बस्ने कतिजनालाई हजुरले छान्नुभयो? हामीले त चाहिँ एउटा चाहिँ यस जिल्लामा बाढी पीडित भएर बसेका अहिले 1462 जनाको झुप्रीमा पनि देख्न सकेनौँ। त्यो कार्ड कस्तो हो? या कार्ड हरायो कि? यसमा प्रश्न पारिदिनु होला। धन्यवाद।
हस्, सुर्खेतकै गरिबीलाई सम्बोधन गर्न सक्नु भएको छैन रहेछ, अब भोट कसरी माग्नुहुन्छ?
ठिक कुरा गरिरहनु भएको छ। तपाईँको कुरा पनि मैले सबैको सुन्दा सुन्दा तपाईँको कुरा पनि मलाई ठिक लागिरहेछ आज फेरि।
हजुर,
अब समस्या के देखिन्छ भने जस्तो गरिबीको कुरा गर्दाखेरि राष्ट्रको नीति हो, 25 जिल्लाको कार्डहरू तयारी हुने क्रममा थियो। मन्त्रीका हैसियतले मैले गर्नुपर्ने आफ्नो काम गरेर मैले निस्किँदाखेरि मन्त्रालयबाट निस्किँदाखेरि 25 जिल्लाको कार्डलाई भेरिफाई गरेर मैले क्याबिनेटमा पठाइदिएको। अब 25 जिल्लाको कार्डहरू बाँड्ने कुरा भएको छ, 25 जिल्लामा सुर्खेत पर्दैन, अहिले कर्णाली परेको छ, सुर्खेत परेको छैन। सरकारले 50 जिल्ला लिने कुरा गरिरहेको छ, त्यो 50 जिल्लामा सुर्खेत पनि पर्छ र त्यसपछि गरिबीको रेखामुनिका मान्छेहरूको कार्डहरू प्राप्त भएर उहाँहरूलाई दिनुपर्ने सुविधा राज्यले उपलब्ध गराउँछ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
धेरै गरिब नागरिक चाहिँ यही प्रदेशमा बस्छन्, त्यो गरिबीलाई हटाउनको लागि, घटाउनको लागि चाहिँ तपाईँहरूको काङ्ग्रेससँग चाहिँ त्यस्तो के योजना छ?
काङ्ग्रेससँग तपाईँको योजना छ नि, हजुर तपाईँको हामीले के भने एउटा सिस्टममा लगाएका छौँ।
दुईटा बुँदा मात्रै भनिदिनुहोस् न।
काङ्ग्रेसदेखि भन्नुहोस् एउटा के भने गरिबसँग हामीले विश्वेश्वरको कार्यक्रमलाई पनि हामीले अँगालेकै हो।
त्यो हिजोको कुरा भयो, अहिले तपाईँले मलाई दुईटा मात्रै बुँदा बताइदिनुहोस्। यहाँको 43% नागरिकहरू जो गरिबीको रेखामुनि छन् भनिन्छ, उनीहरूको जीवनस्तर उकास्नको लागि तपाईँसँग योजना के छन्?
अब तपाईँ कस्तो भन्छ होइन विद्या, तपाईँ कस्तो भने ठ्याक्कै यो जो गरिबीको सम्बन्धी छ तपाईँले के भने यो वाला अब्जेक्टिभ क्वेसनबाट आउँदै आउँदैन।
जम्मा दुईटा मात्र योजना सोधेँ मैले, धेरै सोधिनँ।
यो तपाईँको सबैभन्दा म भनौँ तपाईँले गरिबीको लागि समस्या के हो, गरिबीको यथार्थ कुरा हो भने तपाईँको जुन तपाईँको काम गर्ने शैली छ नि हाम्रो, त्यो शैलीलाई हामीले बदल्नु पर्यो।
ए
जो मैले भन्दैछु उहाँ त म पनि राजनीति गर्ने मान्छे हुँ, गरिबीलाई निर्मूल गर्ने नेताको इच्छा शक्ति सबैभन्दा पहिला देखाउनु पर्यो। यति राजनेता हुँ भन्ने जसले पनि देखाउन सक्नु पर्यो। प्रधानमन्त्री हुनु होला केही आपत छैन, उप प्रधानमन्त्री होला, तर राजनेता बनेर त्यो गरिबीको रेखामुनिको इच्छा शक्ति छ कि छैन भन्ने कुरा जाँच्ने हो। मैले यस्तै गरेर राष्ट्रिय विकास समस्या समाधानमा मैले भनेको थिएँ प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रालयमा बाहिर छरिएर रहेका कार्यक्रमहरू मन्त्रालयमा दिनुहोस् भनेर मैले भन्दा सम्माननीय प्रधानमन्त्री दिन चाहनु भएन। एउटा मन्त्री हुन्छ फाइल बोकेर हिँड्छ, मन्त्रीले के गर्छ? आखिर एमलाजी पनि मन्त्री हुनुभएको छ, उहाँले कति गर्नुभयो, उहाँको कुरा उहाँको आउला।
अब मैले यमलालजीलाई पनि सोधेँ, त्यसो भए मैले दुईटा बुँदा तपाईँबाट पाउन सकिनँ, तपाईँबाट लिन चाहेँ।
मैले हेर्दाखेरि होइन छैन।
सबैभन्दा पहिला यहाँको अवस्थालाई बदल्नका निम्ति सबै क्षेत्रको भौतिक पूर्वाधारलाई ध्यान केन्द्रित गर्नुपर्छ। सबै क्षेत्रको भनेको छु है फेरि मैले। नम्बर 1। नम्बर 2, हाम्रो क्षेत्र भौगोलिक विकटता छ, बस्ती विकेन्द्रित छ, अन्धविश्वास छ, अशिक्षा छ, त्यसलाई ध्यान राखेर जानुपर्छ। त्यसका निम्ति हामीसँग भएको सम्भावना भनेको जलस्रोतको राष्ट्रिय उत्पादनको आधा उत्पादन छ, त्यसमा ध्यान दिनु पर्यो। पर्यटन छ, कृषिमा अधिकांश हुनुहुन्छ, उहाँहरूको परम्परागत कृषि प्रणाली छ, त्यसलाई व्यावसायिक कृषि प्रणालीमा रूपान्तरित गर्नु पर्यो।
हजुर हस्, अब तपाईँले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुभएको छ सदरमुकामसम्म बाटो नपुगेको प्रदेश यही नै हो।
हजुर,
तपाईँ चाहिँ सपना बाँड्नुहुन्छ रेल पुर्याइदिन्छु, फास्ट ट्र्याक ल्याइदिन्छु भनेर, त्यो नागरिकलाई झुक्क्याएको कि के गरेको हो?
सुन्नु न बाबा, सुन्नु न, सुन्नु न, म विद्याजीलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय घोषणापत्रमा कहीँ उल्लेख होला, तर यो 6 नम्बर प्रदेश तपाईँले जब बहस चलाइरहनु भएको छ भने नेकपा एमाले चुनावका बेलामा मात्रै होइन, यो घोषणा सुन्नु न,
तपाईँकै घोषणापत्रमा देखाइदिउँ, उहाँले लेख्नुभएको घोषणापत्र, उहाँको पार्टीले तयार गरेको घोषणापत्र चाहिँ उहाँलाई मैले सम्झाइदिनु पर्ने देखेँ।
ठिक छ,
उत्तर दक्षिण नाका र प्रत्येक जिल्लाको सदरमुकामबाट प्रदेश राजधानी जोड्ने रेलमार्ग, आवश्यकता र सम्भाव्यताको आधारमा फास्ट ट्र्याक, सुरुङ मार्ग, केबुल कार र रज्जु मार्ग, यतिसम्म उल्लेख गर्न भ्याउनु भएको छ तपाईँले।
ठिक छ, हजुर हजुर हजुर, ल त्यो ल्याउनुहोस् न। म यसै सुन्नु न, होइन पढ्ने म लेखिनेले त पढ्न भ्याउने कुरै भएन, 10 चोटि पढेको छु।
पढ्नै भ्याउनु भएको रहेनछ।
यहाँ माथि के लेखिया छ भने अल्पकालीन दीर्घकालीन सोचका आधारमा राखिएको कुरा हो र तर त्योभन्दा माथि डोल्पा र हुम्ला सडक पुर्याउने कुरा पहिलो प्राथमिकता राखिनेछ भन्ने कुरा पनि एउटा बुलेटमा त्योभन्दा माथि लेखेको अवस्था छ।
हजुर हस्, हस्, तपाईँलाई पनि शुभकामना छ।
त्यस कारणले म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, एउटा योजना मैले सुन्नु न, मैले के मात्रै सुन्नु न, मैले के मात्रै अनुरोध गर्न चाहेको हो भने यो कार्तिक कि मङ्सिरका महिनामा एमालेको फोरमबाट पास गरेको विकास केन्द्रित एजेन्डाको एउटा घोषणापत्र हो।
दीर्घकालमै भए पनि नागरिकले रेल चढ्न पाउन् नि, डोल्पादेखि हुम्लासम्म सुर्खेतसम्म रेल चढेर आउन पाउन्, शुभकामना छ।
अब जति बेला पनि हामीले त्यो गरेनन्
हजुर, हृदयजीले त खुल्लम खुल्ला भन्नुभयो, कम्तीमा म 5 वर्षमा आधा गर्छु भनेर, तपाईँले कति गर्छु भन्नुहुन्छ?
हुन्छ है भन्ने विश्वास गर्ने गरी काम गर्न सकिन्छ, गर्ने अवस्था छ, त्यस आधारबाट अगाडि बढ्न पर्ने हुन्छ।
ल, म एक फेर सहभागीको कुरा सुन्छु। ल, तपाईँ हात उठाइराख्नु भएको छ।
मेरो नाम चाहिँ प्रकाश कुमार कठायत, पचल झरना गाउँपालिका वार्ड नम्बर 3। तपाईँहरू चुनावमा घर दैलोमा जाँदै हुनुहुन्छ। 6 नम्बर प्रदेश स्वर्गको अप्सरा भन्नुहुन्छ, तर सूचना सञ्चार कुनै पनि विकासको प्रविधि अझै पनि बाहिर छन् धेरै गाउँपालिकाहरूमा। यसमा तपाईँहरूले के मिसन लिनुभएको छ? र साथै मैले देउडा गीत मार्फत तपाईँहरूलाई चाहिँ मैले क्वेसनहरू सोध्न खोजेको छु। औषधि सिटामल छैन, खाउँ भन्ने आटो नै, सुगम क्षेत्र घोषणा भयो हिँडौँ त बाटो नै, शिक्षा स्वास्थ्य विद्युत बाटो छैन, समृद्धि कर्णाली के भनेर भोट माग्दछौ सुधारी प्रणाली।
हस्, के भनेर भोट माग्नुहुन्छ त अब हृदयजी? छोटोमा जवाफ लिनु।
भोट त तपाईँको न कुनै बेला आउँछ यहाँ चुनावको बेला केबुल कार बनाइदिउँला भन्ने आउँछ, कहिले चुनावको बेला त उत्तर दक्षिण रेलमार्ग बनाइदिन्छु भन्ने आउँछ। म त्यो भन्ने पक्षमा छैन। मैले जनताकोमा सुर्खेतको बासी पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, म भन्छु अन the स्पोटमा के कुरा जनताको खानेपानी देखियो, खानेपानी बनाएको छ, सिँचाइ बनाएको छ, सिँचाइ बनाएको छ, बिजुली सम्भावना छ भने बिजुली होइन, त्यो कुरा होइन विद्याजी, त्यो कुरा नै पुर्याएर देखाएको छ।
ए, जे जेले मक्ख पर्छन् नागरिक त्यही त्यही भनिदिने तपाईँ चाहिँ।
तपाईँको झुट्टा कुरा बोलेर जनताको अगाडि फेरि भोट माग्न जाने होइन।
ए, भनेपछि जे जे परि आउँछ त्यही विकास गर्ने।
तपाईँलाई अलिकति तपाईँलाई भन्यो भने त एमाले र के भने माओवादी नमिल्या त चुनावमा त साथीभाइसँग हातै जोडेर पनि चुनाव जित्दिने तयारीमा थिएँ म त, अझ भन्ने हो भने। अहिले यी दुईवटा मिलेका कारणले मात्रै अलिकति मेहनत गर्नुपर्ने परिस्थिति हो। त्यसैले जे कुरा जनतालाई चाहिने हो त्यही कुरालाई दिएको छ। कुनै पनि हालतमा एक वर्षभित्रमा डोल्पामा बाटो पुर्याउनुपर्छ भन्ने म हेर्न पनि गएको अर्थमन्त्री आउँदा त्यो खालको परियोजना र त्यो तयारी गरेका छौँ।
ए, भनेपछि काङ्ग्रेससँग ठ्याक्कै म यो गर्छु भन्ने योजना छैन आफ्ना बुदागत।
अब योजना किन नहुने? काङ्ग्रेसले बनाएको खाकामा सबै पार्टी हिँडिरहेको मुलुकमा अवस्था छ अहिले। तपाईँ कहाँ काङ्ग्रेससँग खाका छैन भन्नुहुन्छ? हामीले गरेको भन्दा बाहिर को गएको छ अहिले? तपाईँको साँच्चीकै सदरमुकाममा बाटो पुर्याउने लक्ष्य काङ्ग्रेसको हो। कहिले सरकारमा बस्यो मलाई, कहिले सरकारभन्दा बाहिर। डोल्पामा एक वर्षभित्रमा बाटो पुग्छ, कच्ची बाटो। हुम्लामा 40 किलोमिटर गइसकेको छ अहिले।
यसमा दाबी फेरि यमलालजीले पनि छोड्नुहुन्न होला,
गर्न पाउनुहुन्छ। उहाँ किन नपाउनु?
पालो त दिनै पर्यो,
पोलिटिकल पार्टीको मान्छे पछाडि बसेपछि चुनावको बेला दाबी नगर्नु होला।
यमलालजीले पनि भन्नुहुन्छ होला होइन?
पालो त दिनै पर्यो नि। चुनाव आज पहिलोचोटि हुँदै छैन, हामी यस्ता दुईटा जोडी हौँ, दुईचोटि उहाँले जितेको, दुईचोटि मैले जितेको, एक्ला एक्लै लडेर जित्या हो। त्यस कारणले अहिले त्यो कुरा सबै सुर्खेती जनतालाई थाहा छ। दोस्रो कुरा, सरकारमा हुँदा स्वाभाविक रूपले विकास र निर्माण गर्नु त्यो सरकारको र जनप्रतिनिधिको दायित्व र कर्तव्य हो। त्यसलाई व्यक्तिगत रूपमा कुन पार्टीमा को लाग्यो भन्ने कुरा रहेन। आज जनताले परीक्षण गर्ने बेला आज मङ्सिर 21 गते, त्यसमा आधारबाट फैसला गर्ने कुरा रहन्छ।
हस्, म एकचोटि
दीर्घकालीन योजना यहाँ पढेर सुनाउँदा हृदयजीले भन्ने एउटा मौका पाउनुभयो, तर त्यो दीर्घकालीन सोच एमालेको तर्फबाट मैले राखेकै कुरा हो, गर्न सकिने कुरा हो, तर त्यो आज होइन।
हस्, ठिकै, हस्
आज गोरेटो पुर्याउने बनेका कुरालाई पक्की बनाउने कुरा पहिलो प्राथमिकताभित्र पर्छ।
हजुर, हस्, म एकचोटि काठमाडौँको सहभागीको कुरा सुन्छु।
म दामु गिरी, घर मेरो रुकुम। घोषणापत्र कस्तो साँच्चीकै कार्यान्वयनको लागि बनाउनु भएको हो कि मतदाता आकर्षणको लागि मत माग्ने एउटा भाँडोको लागि बनाउनु भएको? मलाई यतिको उत्तर चाहियो। हस्, धन्यवाद।
त्यही प्रश्न यहाँ पनि सहभागीहरूको छ।
पुतला रावत खड्का। मध्यपश्चिमको दुर्गम जिल्ला जाजरकोटमा वर्षेनी विभिन्न हैजाजन्य प्रकोपले गर्दा जाजरकोटी जनता मध्यपश्चिम क्षेत्रीय अस्पताल सुर्खेतमा उपचार गराउन आउने गर्दछन्। तर उक्त क्षेत्रीय अस्पतालमा सामान्य उपचार पनि हुन नसकेर नेपालगञ्जदेखि लखनऊ लगायतका ठाउँमा रिफर गरिन्छ। के तपाईँहरूको विकास यही हो? तपाईँहरूलाई लाज लाग्दैन? यसपालिको चुनावमा के नारा लिएर जनता सामु जाँदै हुनुहुन्छ? कहिलेसम्म सामान्य उपचारको लागि हामी बिरामी रिफर भइरहने र कृपया यसको जवाफ।
धन्यवाद तपाईँलाई। डोल्पाको बाटो बनाउने कुरामा त दुवैजनाले तछाड मछाड गरेर मैले मैले भन्नुभयो जस लिनलाई, उहाँले स्वास्थ्यको समस्या सुनाउनु भयो, यसको दोष चाहिँ कसले लिनुहुन्छ?
जनताले भनेको कुरा तलमाथि उहाँले जे भन्नुभयो यथार्थ हो। जाजरकोटमा रोगहरू लाग्छ, औषधिहरू जान्छ, डाक्टर जान्छ, केही बिरामीहरूलाई हेलिकप्टरबाट भए पनि यहाँ लिएर आएको अवस्था छ। सुर्खेत आज तपाईँको क्षेत्रीय अस्पताल भनेर हाम्रो तपाईँको 50औँ 20औँ वर्ष अगाडिको होइन। यो 57 सालमा यहाँ जिल्ला अस्पताल थियो। जिल्ला अस्पताललाई अपग्रेड गर्नुपर्छ भनेर 57 सालमा सांसद हुँदाखेरि त्यो कागजलाई पुर्याउँदै तपाईँको क्याबिनेटमा पुर्याएर क्याबिनेटले सुर्खेतलाई जग्गा पहिल्यैदेखि थियो क्षेत्रीय अस्पताल भनिन्थ्यो, तर दिएको थिएन। त्यो पछाडि बोर्ड लगेर त्यहाँ राखियो। जिल्ला अस्पताललाई नै हाम्रो के भने क्षेत्रीय अस्पतालको रूपमा रूपान्तरण गर्यो। एकैचोटि डाक्टर भनेको कुरो तपाईँको स्वाट्ट एकैचोटि के भने 50 जनाको दरबन्दीमा आउँदो रहन्छ। 10 8 जना 5 जना 2 जना बढाउँदै बढाउँदै अहिले वास्तवमा स्ट्रक्चर पनि बनेको छ। हिजोको पुरानो घरलाई तालिम केन्द्रको घरबाट अर्को भौतिक सम्पन्न सुविधा पुगेको घरमा पनि बनेको छ। त्यो घरको पनि माथि तला थप्दैछ। डाक्टरहरूको दरबन्दी र आवश्यकता अनुसारको व्यवस्था पनि मिलाउँदैछौँ। त्यसैले म उहाँ बहिनीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले भनेको कुरा सही हो। अब हामी तपाईँको 1-1.5 वर्षभित्रमा यो अस्पताललाई पनि यहाँबाट सकभर, अन्यथा रोग धेरै हुन्छ, रिफर त गर्नुपर्छ पर्छ। काठमाडौँले पनि तपाईँको दिल्ली रिफर गरिदिन्छ, कहिले ब्याङ्कक रिफर गरिदिन्छ। छिटोभन्दा छिटो साधन सम्पन्न बनाएर अझ त्यसमा पनि मेडिकल कलेजको कुरो आइरहेको छ सुर्खेतमा। मेडिकल कलेजको स्थापना गर्दै यसको एउटा शाखाको रूपमा गरेर सुर्खेती जनतालाई र यो छैटौँ प्रदेशका सबै जनतालाई यहाँ औषधि गर्न पाउने व्यवस्था मिलाउनमा हामी कटिबद्ध छौँ। 1-1.5 वर्षभित्रमा यो काम पुरा हुन्छ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हजुर, हस्, गायत्रीजीको अनुभव सुन्न चाहन्छु। गायत्रीजी, त्यहाँको स्वास्थ्यको अवस्था कस्तो छ भनेर?
हजुर, यो स्वास्थ्यको समस्याको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बुढेसकालको समस्याहरू चाहिँ बढी चाहिँ दमको समस्याहरू हुने, 5 वर्ष मुनिको बच्चाहरूमा चाहिँ कुपोषणको समस्याहरू पनि त्यहाँ धेरै छ र त्यहाँ प्रयासहरू भइरहेछ त्यसलाई कम गर्ने, अझै पनि तर पुरै चाहिँ निर्मूलन गर्न सकेको छैन।
स्वास्थ्य सेवा चाहिँ कस्तो छ अनि स्वास्थ्य सेवासम्म नागरिकको पहुँचको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, स्वास्थ्य चाहिँ त्यो इन्फ्रास्ट्रक्चर अथवा स्वास्थ्यकर्मी भएर मात्रै पनि हुँदैन, यो चाहिँ हैन जनता पनि त्यतिकै जागरुक हुनु जरुरत छ। जनताहरूले चाहिँ घरै छेउमा भए पनि, जस्तो आफ्नै वडाभित्र भए पनि कतिले चाहिँ स्वास्थ्य सेवाहरू चाहिँ उपभोग नगरेको अवस्थाहरू पनि हामीले देखेका छौँ। गत साल चाहिँ कुरारी भन्ने त्यो चाहिँ एकदमै रोडले र हाम्रो अस्पताल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभन्दा धेरै टाढा छैन है, त्यस्तो ठाउँमा पनि के भयो त भन्दाखेरि बच्चा जन्माउनुभन्दा अगाडि नै रक्तस्राव भएर चाहिँ एउटा महिलाको चाहिँ ज्यान गयो होइन। यस्तो अवस्थाहरू छ कि यो चाहिँ के जनचेतना हुनु चाहिँ उत्तिकै आवश्यक हुन्छ। इन्फ्रास्ट्रक्चर त्यहाँ चाहिँ स्वास्थ्य सेवाको उपलब्धता भएर मात्रै पनि हुँदैन, जनताले कति उपभोग गर्ने, जनचेतना छ कि छैन भन्ने कुरा त सबैतिरबाट आइसक्यो।
हजुर हस्, धेरै धन्यवाद छ तपाईँलाई गायत्रीजी। मैले तपाईँलाई यहीँनिर रोकेँ।
हजुर।
यमलालजी, म तपाईँ कहाँ आउन चाहेँ। तपाईँ प्रदेशको नेता पनि हुनुहुन्छ। अब प्रदेश संरचनाले चाहिँ स्वास्थ्यसँग सम्बन्धित यी खालका समस्याहरू जाजरकोटबाट उठ्यो, त्यसै गरी जुम्लामा लामो समय काम गर्नुभएको गायत्रीजी स्वास्थ्यकर्मी, उहाँले पनि उठाउनुभयो। यी समस्याहरू समाधान गर्नको लागि तपाईँले चाहिँ कस्ता योजना लिएर आउनुभएको छ?
योभन्दा अगाडि काठमाडौँको सहभागीले एउटा प्रश्न सोध्नु भएको थियो। आज हामीले जे भनिरहेछौँ त्यो 21 गतेका निम्ति मात्रै भन्नुभएको कि गर्नका निम्ति भन्नुभएको भन्ने कुरा गर्नुभएको छ। 21 गतेका निम्ति होइन, वास्तवमा त्यो गर्नका निम्ति गरिएको प्रतिबद्धता हो। जाजरकोटको बहिनी र अघि चाहिँ उहाँको चाहिँ डिन साहबले भनेको कुरा चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। अहिलेको अवस्थाका बारेमा हाम्रा बिचमा सहभागी प्रतिनिधिका बिचमा डिबेट गर्नुपर्ने कुरा छैन, त्यो यथार्थ स्वीकार गरेरै जानुपर्ने एउटा अवस्था छ। यो स्थितिलाई अरू प्रदेशहरू कसरी बनाउने त, यी नै सबै कुराको व्यवस्था कसरी गर्ने त भन्दाखेरि त्यो क्षेत्रीय अस्पताललाई नै धुरी बनाएर जानुपर्ने हुन्छ। त्यसलाई मेरो तर्फबाट त मेडिकल कलेजको चाहिँ के भन्दाखेरि घोषणा स्थापना गर्ने कुरा पनि सरकारको पहिला आएको अवस्था छ, तर त्यसलाई नै शिक्षण अस्पतालका रूपमा अगाडि बढ्ने, डिन साहब भएकै ठाउँको शिक्षण संस्था र यहाँको क्षेत्रीय अस्पताललाई मिलाएर अगाडि बढ्ने कुरा गर्ने। पर अहिले सबै तहमा स्थानीय तह, नगरपालिका, गाउँपालिका बनिरहेको हुनाले त्यहाँ साधन स्रोत सम्पन्न जति छ सेवा उपलब्ध हुने गरी त्यसलाई विकास गरेर जानुपर्ने हुन्छ। अहिले हामी प्रारम्भिक कालमा छौँ।
हस्
गाविस नगरपालिकाको अफिस पनि भाडामा बसिरहेको अवस्था छ। प्रादेशिक संरचनामा हामी जाँदैछौँ। हिजोको अवस्थामा तल माथि विवाद हुनुपर्ने केही कारण छैन। अब कसरी अगाडि बढ्ने भन्ने कुरामा एक वर्षपछि तपाईँहरूलाई जम्मा गरेर विद्याजीले नै भन्नुभयो भने हिसाब किताब गर्ने गरी म उपस्थित हुन तयार छु, त्यो तहमा पुगिन्छ भन्ने मलाई लाग्छ।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम सफिउन बिबी हो। म मुस्लिम महिला समुदायबाट बस्ने चाहिँ बिनपा 10 भनौँ, अब लाटकोइली हो। लगभग राजमार्गले 100 मिटरले छोएको बाटो छ, गाउँ छ के, त्यस्तो गाउँमा पनि अहिलेसम्म बाटो छैन। अब दुई दुई पटक यस उसमा उत्रिसक्नुभयो हाम्रो नेताहरू। अब खै हामीपट्टि ध्यान नदिएर हो कि सानो बस्ती सानो समुदाय भनेर अब के हो। एक र अब एउटा हाम्रो उसमा मुस्लिम महिला समुदायको 1 2 3 भनेपछि हाम्रो त्यो श्रीमानबाट सम्बन्धै विच्छेद जस्तो भएको भइगयो। हजुर, तलाक कानुनी तरिकाबाट जाने हो भने अब कानुनले सुन्दै सुन्दैन के। यो तिलाक प्रथालाई कानुनले लिएर दुवै पक्षको गल्ती कसको छ छानबिन गरेर कडाभन्दा कडा कारबाही गरिदिएखेरि यसरी यो 1 2 3बाट जेल्न पर्ने थिएन र पुरुषहरू सचेत हुनुहुन्थ्यो भन्ने त्यही आशा छ मेरो।
हस्, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, नमस्कार।
हस्, मैले जवाफ लिन चाहन्छु हृदयजी,
विद्याजीसँगै छुल्याइ हालिसकेपछि तपाईँको बाटो यो पछाडि हेरौँला, जुनसुकै तहबाट भए पनि सांसद होला नहोला जे होला त्यसलाई बन्दोबस्त गर्ने काम गरौँला, त्यसमा चिन्ता नमान्नुहोस्। अब जहाँसम्म तिलक प्रस्ताव कुरा छ, यो त ऐन कानुनमा बाँधेरै आएको छ। अलिकति सामाजिक माथि ऐन कानुन बने पनि तल कार्यान्वयन हुन सकिराखेको छैन। यो आइएनजिओहरूले पनि हामीले जनचेतना उनीहरूलाई जगाएको छौँ र उनीहरूबाट कामहरू लिन्छौँ भनेर भनेको छ। अब यतिले मात्रै नपुगेको हो पनि अलिकति राजनीतिक तहमा पनि स्थानीय तहको निर्वाचन भएको छ, त्यसमा हामीले बढीभन्दा बढी उहाँहरूलाई पनि स्थानीय तहलाई पनि त्यतापट्टि ध्यान दिनुहोस् भन्दै आफू पनि ध्यान दिएर यसको समाधानमा हामी लाग्छौँ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
यमलालजी।
अब यसमा हाम्रो प्रदेश यस्तो प्रदेश छ कि राष्ट्रिय आँकडा हेर्दा करिब 85% साक्षर भएको अवस्था पुग्दा पुग्दै पनि हाम्रो प्रदेश 65% साक्षर भएको प्रदेश हो। स्वाभाविकले यहाँ निरक्षरको सङ्ख्या अरू प्रदेशको भन्दा धेरै खाडल छ। त्यस कारणले त्यसको नकारात्मक प्रभाव अन्धविश्वास, कुरीतिका कर्णालीतिर वा बुजुर्गतिर जाँदा छाउपडी प्रथाहरू छन् वा धेरै किसिमका अन्धविश्वास र कुरीतिहरू हाम्रो ठाउँमा छन्।
अब त्यो सम्बोधन कसरी गर्ने? हजुर,
अब मलाई लाग्छ हिजो केन्द्रको तहमा राष्ट्रिय नीति बनाउँदा त्यो ओझेल परेको भए पनि अब त्यो तहको कानुन बनाउने सरकार यहीँ बन्दा यहाँकै समस्या जे हुन् त्यसलाई नै सम्बोधन गर्ने गरी कानुन बन्छ, बनाउन सकिन्छ र तपाईँहरूले ध्यान आकर्षण गर्न सक्ने गरी संरचना बन्ने तहको निर्वाचन हुँदैछ। त्यसमा आफ्नो तर्फबाट जसलाई मनपर्छ सक्रियतापूर्वक सहभागी हुने कुरा गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ एउटा बुझाइकै कुरा के भन्दाखेरि विकास निर्माणका आफ्ना तह छन्। हामी विधायक तहमा यिनीहरूको कानुन बनाउनेतिर ध्यान केन्द्रित गर्नुपर्ने भन्दा पनि जनताको अवस्था पनि के छ भन्दाखेरि यो कुलो कुटो बनाउने, नगरपालिकातिर नजाने, गाविसतिर नजाने, मान्यसम्म ताक्ने कुरा छ। अब मैले त के भन्छु थाहा छैन, तर हाम्रो हृदयराम थानीजीले जति भए सबै पुरा हुन्छन् भन्ने उहाँको तरिकासँग मैले पनि सिक्नुपर्छ जस्तो लागिरहेछ।
पुरा त हुन्छ नि, जनताको आवश्यकता पुरा नगरेर होला नेता भएर पुरा गर्नुपर्छ, सबका कुरा पुरा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ हामी।
त्यही त नि, त्यही त नि, त्यही त के, त्यही त, त्यही त के।
हस्, म एक फेरि फेरि सहभागीको कुरा सुन्छु। त्यहाँ महिला सहभागी तपाईँकै हात उठेको देखेँ, तपाईँको लिन्छु। ल ल,
नमस्ते, म सजना सुनार, वीरेन्द्रनगर 1 सुर्खेतदेखि। रोजगार गरेर खाने युवालाई चाहिँ कार्यकर्ता बनाएर सँगसँगै पछाडि प्रचार प्रसारमा हिँडाल्ने सबैले भनेपछि अब उद्योग धन्दा खोलेर रोजगार चाहिँ कसले दिने, कसले रोजगारी गर्ने? अनि अर्को क्वेसन दुवैजना सरहरूलाई, प्रचार प्रसारमा बढीभन्दा बढी तडक भडक हो अथवा देखावटी हो अथवा पैसा पेलेर भए पनि जित्नुपर्छ भन्ने मान्यता हो। अब जति हुन्छ पैसा घर खेत बेचेर भए पनि लगानी गरेर चुनाव लड्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, त्यसको असुली चाहिँ बिस्तारै पछि गर्नुहुन्छ कि सत्तामा जाने बित्तिकै गर्नुहुन्छ या त पहिले सुरुबाट नै असुली गर्न सुरु गर्नुहुन्छ? यसरी चाहिँ भ्रष्टाचारको सुरुवात हुन्छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई सजनाजी। मैले छोटो जवाफ लिइहालेँ, म हृदयजी तपाईँबाटै लिन चाहन्छु सुरुमा।
अनि तपाईँले चुनावको खर्च घर खेतै बेच्ने त तपाईँको, मेरो पनि स्वभाव होइन, एमलालजीको पनि होइन होला जस्तै लाग्छ। यो घर खेत बेचेरै चुनाव लड्नुपर्छ भन्ने स्वभाव हामीहरूको होइन, भएको कुरालाई भन्नुपर्छ। खर्चको असुलीको कुरा गर्नुहुन्छ भने तपाईँहरूले मलाई सांसद पनि बनाउनु भयो, तपाईँहरूले मलाई मन्त्री पनि बनाउनु भयो। एउटा कुरा मैले जनताको अगाडि के भनेको छु भने मैले गरेको काम कारबाहीले जनताको शिर कुनै हालतमा झुक्न दिने छैन भनेको छु। र मैले असुली हो भने म अहिले मन्त्री बनाएको थिएँ, मन्त्रालयदेखि हुनुहोस्, सबको कुरा चलेको छ, एउटा कुरा नचले साँच्चीकै निष्पक्षका साथ जसरी मन्त्रालयको ढोकाबाट बाहिर भित्र छिरे त्यसरी बाहिर छिरेर निस्किएको व्यक्ति हुँ। त्यसैले म असुलीको पक्षमा छैन, जनताको सेवाका पक्षमा छु
हस् यमलालजी,
होइन, अब यो
भन्ने कुरा तपाईँहरूलाई राख्न चाहन्छु।
तपाईँ चाहिँ चुनाव खर्च कहिले उठाउने?
पढेका शिक्षित बेरोजगारको नाम लेख्ने चलन पनि छ। उधारो कहाँ छ पसलमा त्यसको लिस्ट लेख्ने पनि कुरा छ।
कि तिर्दिन्छु भनेर अनि जागिर लगाइदिन्छु भनेर बेरोजगार हुनु ए
तिर्दिन्छु भनेर कि जे होस् भनेर के तरिका आफ्ना छन्। मैले यो वा त्यो भन्दिनँ, मैले पनि त्यो गरेँ भने त्यो तरिकासँग सजग रहनुहोस्, होसियार रहनुहोस्। राजनीति गर्ने भनेको कुनै व्यवसाय होइन, सक्दा यो सेवा हो, विकृति आएकै छ, सबै एकदम शुद्ध छ म भन्दिनँ। चुनावका आफ्ना शैली छन्। जनताले आफूले चुनेका प्रतिनिधिहरूको निर्वाचनका बेलामा मात्रै होइन, अघि बेलामा पनि बैखाता कोरेर हिसाब किताब राख्ने गरी अगाडि बढ्दा जनप्रतिनिधि राम्रो हुँदा देश राम्रो बन्छ। तर जनताले चुनावका बेलामा मात्रै हिसाब किताब खोज्ने, अरू बेलामा जनता चुप लागेर बस्ने भएको हुनाले पनि हाम्रा जनप्रतिनिधिहरू हाम्रो देशको विकास जसरी जान पर्थ्यो त्यसरी गइरहेको मैले अनुभूति गरिरहेको अवस्था छैन। त्यस कारणले कहीँ त्यस्तो तपाईँहरूलाई नकारात्मक बाटोबाट यो गइरहेछ कि भन्ने छ भने हिसाब किताब खोज्ने, जाँच पडताल गर्ने सबै अधिकार त्यो जनतालाई सुरक्षित छ। त्यो आधारबाट अगाडि बढ्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
सुरु गर्नु पर्यो। हस्, म एकचोटि सहभागीको कुरा सुन्छु।
मेरो नाम अल्किना बम, कालीकोट जिल्ला पचाल झरना गाउँपालिका वडा नम्बर 4। लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन दुवैलाई म मेरो क्वेसन गर्नेछु। महिलाहरूलाई चुनावमा सहभागी गराउने 33% जुन गर्नुभएको थियो र अहिले त्यो 33% कहाँ राख्नुभएको छ कि पूर्वदेखि पश्चिमसम्म रेलमार्ग गर्ने जस्तै त्यो घोषणापत्रमा अब लेखेर राख्नु भएको छ कि त्यो 33% कहाँ गएर प्रयोग गर्ने हो त? र हाम्रो 6 नम्बर प्रदेशमा 33% भन्दै खै त हाम्रो प्रत्यक्ष महिला उम्मेदवार अहिले भोट माग्न जाँदाखेरि कसरी जानुहुन्छ तपाईँहरू नेतागणहरू? भोटर महिला धेरै छन्, भोटर महिलाहरू धेरै छन्।
हस्
अब त्यो महिलाहरूको लागि तपाईँले के मिसन ल्याइदिनु भएको छ र त्यो हाम्रो उम्मेदवार पनि छ कि छैन त्यो पनि स्पष्ट पारिदिनु होला।
हस्, यस्तै म एकचोटि काठमाडौँ पनि पुग्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ विद्या बुढा, घर चाहिँ हुम्ला।
तपाईँहरूले भन्नुहुन्छ 33% अधिकार दियो महिलालाई, वन समुदाय हेर्ने पनि महिला, घरहरू हेर्ने पनि महिला, युवाहरू चाहिँ सबैजना विदेशको खाडी मुलुकहरूतिर छन् होइन, सबै आइएनजिओ एनजिओहरू हेर्नेतिर पनि महिलाहरू नै हुनुहुन्छ। तपाईँहरूले चाहिँ चुनावमा चाहिँ समानुपातिकबाट चाहिँ महिलाहरू हुनुहुन्छ र कर्णाली प्रदेशबाट चाहिँ जो 6 नम्बर प्रदेशबाट भनौँ न महिलाहरू चाहिँ कहाँ छन्? के महिलाहरू राजनीतिमा संलग्न हुन सक्दैनन् र?
हस्, धन्यवाद विद्याजी तपाईँलाई। काङ्ग्रेस र एमालेको यो विषयमा सल्लाह मिल्या हो कि क्या हो? दुवै पार्टीले एकजना पनि महिला उम्मेदवार दिनु भएन त,
अब यसलाई सल्लाह मिल्या होइन, अब काङ्ग्रेसले जे गर्यो त्यही अरूले गर्यो भने मलाई भन्नु छैन। राजनीति भनेको जित्नका लागि दिइने हो पार्टीले आफूले। अब जो पनि भन्दिनँ म, अलिकति मेहनत अलिक कम भएको हो कि प्रतिस्पर्धाभन्दा भनेर।
भनेपछि महिलाले जित्दैनन् भन्ने हो?
कस्तो भने पुरुषको ठाउँमा महिला हालिदिने हो भने अब पुरुषको वास्तवमा पहिलादेखि राजनीति एक किसिमको हुनसक्छ, तपाईँको सैद्धान्तिक रूपमा यो कुरा गलत हुनसक्छ। पोलिटिकल पार्टीले हेर्दाखेरि आफ्नो तरिकाको कुरा नमिलेको, अलिकति कम्पिटेन्ट गर्ने कुरालाई अलिकति कमी हो कि भन्ने शङ्का लागेर पार्टीहरूले यस्तो गरेको होला। यसमा पनि म के आग्रह गर्न चाहन्छु, जो समानुपातिक छ नि, यो समानुपातिक त तपाईँको लगभग 33% पुर्याउनै पर्छ। कोहीलाई उठायो भने 33 पुर्याउनु नपर्ने, नउठाउने पर्ने छैन। तेरो महिला 33% आयो कि आएन भनेर भन्दाखेरि 33% त समानुपातिकमा जति छ, अब पुरुषको खाली गरेर भए पनि 33% महिला पुर्याउनै पर्छ। त्यसमा यो पहिलोचोटिको प्रदेशको निर्वाचन भएका कारणले दिदीबहिनीहरूलाई यताबाट समानुपातिकबाट 33% पुर्याएर अर्को सालको तयारीका लागि काममा लाउन उचित हुन्छ कि जस्तो मलाई लाग्छ। अहिलेको मेरो दृष्टिकोण त सशक्त बनाएर लडाउनु पर्ला भन्ने विचारमा छ।
यस, अझ सशक्त बनाएको उसो भए। जी
दुईटा निर्वाचन प्रणाली छ, ती दुईटै उम्मेदवार हुन्। समानुपातिकको पनि उम्मेदवार हो, प्रत्यक्षको पनि उम्मेदवार हो। मैले व्यवहारिक कुरा तपाईँहरूसँग गर्न चाहन्छु। म आफ्नो ठाउँको, म पार्टीको प्रदेश तहको सहसंयोजकको जिम्मेवारी हुँदा प्रत्यक्षका 12 र प्रदेशका 24 को कुराकानी गर्दा यही प्रश्न आउँछ भन्ने हिसाबले चाहिँ हाम्रो पार्टीमा लागेका करिब करिब प्रतिस्पर्धा र चुनावमा जान सक्ने महिलाको साथीहरूसँग कुराकानी गर्दा अवस्था के देख्छु त भन्दाखेरि हामीले अवलम्बन गरेको निर्वाचन प्रणालीका आधारबाट त्यसलाई आत्मसात गरेर जो महिला अगुवा साथीहरू हुनुहुन्छ उहाँ सुरक्षित बाटो खोज्नुहुन्छ। नम्बर 2, हाम्रो पनि यो प्रतिसत्तात्मक समाजको असर भएको कारणले गर्दाखेरि महिलाले जितिहाल्छ भन्ने कुराको आत्मविश्वास बनिरहेको अहिलेको संरचना छैन। बाध्यात्मक अवस्था हुँदा स्थानीय तहमा उठाए, बाध्यात्मक अवस्था हुनाले समानुपातिकमा 50-50% परेको अवस्था छ। तर म फेरि पनि भन्न चाहन्छु, स्वयं त्यो महिला क्षेत्र साथीहरू पनि सुरक्षित ठाउँ खोज्ने, प्रतिस्पर्धी ठाउँबाट अलि पछाडि हेर्ने मनोविज्ञान भएको कारणले गर्दाखेरि प्रयत्न गर्दा गर्दै पनि हामीले हाम्रो तर्फबाट उम्मेदवार उठाउन नसकेको व्यवहारिक र जस्ताको तस्तै अनुभव तपाईँहरूलाई मैले यहाँ राख्न चाहन्छु।
हजुर, हस्, म एकचोटि गायत्रीजी तपाईँ कहाँ पुग्न चाहेँ। घरको नेतृत्व लिन सक्ने, बालबच्चा परिवार गाउँठाउँको चाहिँ नेतृत्व लिन सक्ने, तर चुनावमा प्रतिस्पर्धा गरेर उम्मेदवार बन्न चाहिँ किन महिलालाई नपत्याउने होला?
हाम्रो नेताज्यूहरूको कुरा सुन्दाखेरि चाहिँ अझै पनि चाहिँ हामी चाहिँ जुन पुरानो हाम्रो मानसिकता छ त्योबाट चाहिँ हामी अझै पनि ग्रसित छौँ जस्तो लाग्छ। स्थानीय चुनावमा चाहिँ यहाँहरूले दिनुभयो बाध्यता भनेर भन्नुभयो, त्यो पनि एउटा बाध्यताले मात्रै दिनुभएको रहेछ महिलाहरूलाई। तर स्थानीय चुनावमा चाहिँ उहाँहरूले जुन रिजल्ट आयो नि त्यसलाई हेरेर पनि अथवा सबै पार्टीले चाहिँ महिलालाई नै उठाएको भए, महिलाको ठाउँमा महिलै प्रतिस्पर्धी भएको भएदेखि त महिलालाई पनि त कन्फिडेन्स आउँथ्यो होला नि। त्यो कुरालाई मनन गरिदिनु होला।
म एकचोटि यहाँ सुर्खेतमा रहनुभएका सहभागीको कुरा सुन्छु। त्यहाँ
नमस्कार सबैजनालाई, म सज्जद खान, घर चाहिँ वीरेन्द्रनगर 10 पिपिरा, मुस्लिम समुदायको तर्फबाट।
ला धेरैजना मुस्लिम समुदायका है।
यहाँ चाहिँ हाम्रा दुईजना नेताजीहरू यहाँ अगाडि हुनुहुन्छ। जलस्रोतको धनी देश हो, हामीले हाम्रा घरमा धारो खोल्दा पानी हामीले पाउन सकेका छैनौँ। उहाँहरूले त यतिसम्म सपना बाँडिदिनु भयो कि ग्यासको चाहिँ पाइप घर घर हामीले त्यही ग्यासबाट हामीले अहिले खाना पकाएर खाइरहेको अवस्था छ। यतिसम्म उहाँले सपना बाँड्नुहुन्छ। अर्को एउटा प्रश्न के छ भने मेरो यामलाल कँडेलज्यूलाई, उहाँलाई 64 सालमा हामीले संविधान सभाको चुनावमा जिताएर पठायौँ, तर उहाँ रित्तै हात घर फर्किनु भयो भने अहिले यस छैटौँ प्रदेशको मुख्यमन्त्रीको दावेदारका रूपमा प्रदेश सभाका रूपमा उम्मेदवार रहनु भएको छ। तपाईँले यस प्रदेशका जनतालाई प्रतिबद्धतासहित म यो दिलाउन सक्छु र मलाई जिताउनुहोस् भन्ने आधारहरू के छन्, त्यो यहाँले जस्ताको तस्तै प्रतिबद्धतासहित राखिदिनु भयो भने हामीलाई पनि फेरि 64 सालको जस्तै भोट हाल्ने चाहिँ अवस्थित रहन सक्छ। के छन् त्यस्तो जवाब?
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। म अर्को एउटा सहभागीको प्रश्न पनि लिन्छु ल त्यहाँ।
नमस्ते, म बलबहादुर थापा, बराताल गाविस वडा नम्बर 2बाट। म बाढी पीडित भएको 4 वर्ष भयो। सरकारले राहत दिन्छ, आउँछ, म पाउँदैन, त्यो फिर्ता भएर जान्छ। अब मैले कहिले पाउने राहत, मैले कहिले पाउने, त्यो कुरा खुलाइदिनु हुन दुवैजना मन्त्रीज्यूहरूलाई म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ, मैले जवाफ लिइहालेँ।
जहाँसम्म उहाँको बाढी पीडितको कुरा छ, बाढी पीडितमा हामीले त्यो बेला संसदमा सबै संसदहरू वास्तवमा सुर्खेतको बाँके, बर्दिया र दाङकोले हामी गयौँ र हामीले मन्त्री परिषदबाट के प्रस्ताव पास गऱ्यौँ भने भूकम्प पीडित सरह बाढी पीडितलाई पनि काम अगाडि बढ्नेछ भन्ने कुराको हामीले त्यो गरेको। त्यसको हेर्ने मन्त्रालयमा सहरी विकास मन्त्रालयले हेर्ने भनेर त्यही अनुसारको व्यवहार गर्ने भनेर कागजमा क्याबिनेटले डिसिसन गराइसकेको अवस्था छ। अब यसलाई अब कारण अब यसलाई अब 25,000 30,000 बाढी पीडितको जति पाउनु पर्ने 75,000 जग्गाको कुराहरू उहाँहरूले केही भेट्नु भएको छ।
तर 4 वर्ष भयो राहतसम्म पाउनु भएको छैन उहाँले।
भूकम्प पीडित समूहको सुविधा पाउनुपर्छ भन्ने कुरा जो तपाईँले राख्नु भएको छ अहिले पनि राखेका छौँ। पछि अब योभन्दा पछि जे परिणाम आउला काठमाडौँ गएर यो साथीभाइको जे दुःख छ त्यो दुःखलाई मेटाउने काम हामी गर्नेछौँ।
हजुर हस्, म यामलालजी तपाईँबाट पनि जवाफ लिन्छु। अघि आश्वासन धेरै बाँड्ने भन्ने प्रसङ्गमा तपाईँलाई इङ्गित गर्नुभएको थियो।
अवस्था हाम्रो प्रदेशको निराशाजनक अवस्था छ। गरिब छौँ, विपन्न छौँ, विकट छौँ, पूर्वाधारको विकास भएको छैन, सबै तथ्याङ्कहरू नकारात्मक छन्। त्यस कारणले तत्काल विश्वास गर्नका निम्ति मान्छेहरूलाई गाह्रो परिरहेछ, किनभने उस्तै उस्तै त हुन् भन्ने तपाईँहरूलाई लागिरहेछ। तर म अनुरोध गर्न चाहन्छु, यसचोटिको चुनाव नयाँ संरचनामा हुन गइरहेछ। स्थानीय तहमै वा प्रदेश तहमा नै दुई चारवटा कुरा बाहेक सबै कुराको फैसला गर्ने गरी जो निर्वाचित हुन्छ, निर्वाचित सरकार बन्दै गएको अवस्थामा यहाँका समस्याहरू जो थिए तिनले प्राथमिकताका साथ विषय प्रवेश हुन्छन्, आफ्नो गच्छे अनुसारको त्यसले विकास गर्छ। फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु र अघि पनि भने, एक वर्षपछि उहाँले यस्तै फोरमको आयोजना गर्नुभयो भने तपाईँहरूले पनि हिसाब किताबसहित, म पनि हिसाब किताबसहित के कति गर्यो अङ्कमा भन्ने गरी म उपस्थित हुनेछु।
हस् हजुर हस्, अन्तिममा म तपाईँको कुरा सुन्छु ल। हजुर लिइहाल्छु।
नमस्कार सबैजनालाई। प्रश्न चाहिँ दुवैजना नेताहरूलाई छ। 6 नम्बर प्रदेशमा अपाङ्ग मैत्री वातावरण भनेर जस्तै ल्याएको छु मैले, सडक निर्माण, स्वास्थ्य, शिक्षा र अपाङ्ग मैत्री भवन निर्माणमा के कस्तो सुधारहरू गर्नुभयो र के गर्ने सोच बनाइरहनु भएको छ, यसलाई बुँदागत रूपमा नै स्पष्ट पारिदिनु हुनको लागि हार्दिक अनुरोध छ।
हस् धन्यवाद। म अर्को एउटा प्रश्न पनि लिइहाल्छु तपाईँको ल,
म ओमकली थापा मगर, वीरेन्द्रनगर 12। घोषणापत्रमा चाहिँ सम्पूर्ण जाति वर्ग लिङ्गलाई समेटेर लैजाने भन्ने हुन्छ, तर चुनावको बेलामा जुन आदिवासी जनजाति वर्गलाई छुट्याइएको हुन्छ र अहिलेकै निर्वाचनमा पनि प्रत्यक्षतर्फ र समानुपातिकतर्फ र जनजाति महिला किन अनि बन्द सूचीमा राखियो? प्रत्यक्षतर्फ पनि छैन, समानुपातिकतर्फ पनि छैन। के आदिवासी जनजातिहरूलाई यहाँहरूले सधैँ भोटरको रूपमा मात्रै प्रयोग गर्ने कि स्थान पनि दिने?
हामीले जहाँ सक्छ अब राज्यले जे कामको थालनी गर्न सक्छ त्यसमा त अपाङ्ग मैत्री बनाउनुपर्छ भन्ने कुरामा अब दुविधा छैन। त्यसपट्टि सबैले चनाखो हौँ, हामी पनि हुन्छौँ, तपाईँहरू पनि हुनुहोस्, त्यतापट्टि कामकाज गरौँ। जहाँसम्म आदिवासी जनजातिको कुरा गर्नुभएको छ, समानुपातिकमा उहाँहरूको बेग्लै कोटा छ कि आदिवासी पुरुष पनि छ, आदिवासी महिला पनि छ। अब त्यसमा महिला पुगेन भने अरू महिला तानेर पनि ल्याएर दिन सक्ने 33% पुर्याउँदा आउन सक्छ। त्यसैले तपाईँलाई इग्नोर गरेको छैन, हटाएको छैन।
यसमा अब अघि उहाँ बहिनीले उठाउनु भएको सेवा सुविधा लिने भवन निर्माण गर्दा अपाङ्गता मैत्री बनाउने कुरा कानुन सरह पारित गरेको अवस्था छ, व्यवहारमा लागू हुन सकिरहेको छैन।
मैले जवाफ लिन्छु।
स्वाभाविकले त्यो कानुन सबै तहकाले पालना गरेर सबै तहका जनताले समान सरहको सुविधा पाउने गरी हामीले बनाउने निर्माणहरू गर्नुपर्ने कुरामा मलाई लाग्छ हामी सबै सचेत छौँ। त्यो ढङ्गले अब नयाँ निर्माणहरू त्यसरी नै हुनेछन्, त्यसमा विश्वास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। उहाँले उठाउनु भएको हाम्रो प्रदेशमा जनसङ्ख्याका आधारबाट समानुपातिक सिट तोकिने रहेछ। हाम्रो प्रदेशमा 16 जना मध्ये 10 जना बाहुन क्षेत्री अन्यले पाउँदो रहेछ, 2 जना जनजातिको रहँदो रहेछ यो प्रदेशमा, 4 जना चाहिँ दलित हुँदा मलाई लाग्छ त्यहाँ 2 जना भित्र त्यो काङ्ग्रेसको पनि होला, त्यो सबै पार्टीको रहन्छ, त्यो कानुनी बाध्यात्मक अवस्था हो। त्यस कारणले जम्मा हाम्रो यहाँको जनसङ्ख्याको अवस्थाका आधारबाट पाउने सिट विभाजन यस्तो रहेछ। यस आधारबाट मलाई लाग्छ त्यो प्रतिनिधित्व गर्न सकिएको अवस्था छैन। तपाईँले भनेको कुरा चाहिँ अब प्रत्यक्षमा चाहिँ तपाईँले भनेको कुरा त्यस्तो उठाउन सकिएको अवस्था छैन। यद्यपि प्रदेशभरि हेर्नुहुन्छ भने तपाईँले भनेको जस्तो होइन, उठ्नु भएको अवस्था पनि छ। सुर्खेत किन संवेदनशील भयो त भन्दाखेरि जनसङ्ख्याको दोस्रो जनसङ्ख्या जनजातिको छ, तर यहीँबाट प्रतिनिधित्व गराउने कुरामा पार्टीहरूले हेक्का राख्नुपर्ने अवस्था रहन्थ्यो, तर छान्दा त्यही जनजातिको अन्तबाट पर्यो जहाँ थोरै हुनुहुन्छ। सुर्खेतमा दोस्रो जनसङ्ख्याको नपर्दा सबै जनजातिका साथीहरूले त्यो प्रश्न उठाइरहनु भएको छ।
हस् धेरै धन्यवाद छ। म आजको सुर्खेतमा गरिएको साझा सवालको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेकपा एमालेका नेता यामलाल कडेल, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता हृदयराम थानी अनि काठमाडौँमा रहनुभएका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका नर्सिङ डिन गायत्री राही अनि सहभागी र सुर्खेतमा रहनुभएका तपाईँ सहभागी सहित दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।